बालेन शाहले कसलाई चिया खुवाउँदै हिँडे खाने? खै त हामीले त कसैले देख्दा पनि देख्दैन, कहाँ छन् के छन्, आफ्नो काम गरिरहेछन्। हामीले त यही देख्ने हो, यही राम्रो हो।
कस्तो लाग्छ बालेनको काम?
राम्रो लाग्छ।
हजुरलाई कस्तो लाग्छ?
राम्रो लाग्छ।
पहिला बाटो सानो हुँदा र अहिले ठुलो हुँदा धेरै फरक छ नि, एकदमै फरक छ नि।
नेपालका बालेन जस्ता युवा 10 जना निस्किनुपर्छ तब देश बन्छ।
ठिक छ बालेनको यो काम?
ए फर्स्ट क्लास।
फर्स्ट डिभिजन दिनुहुन्छ तपाईँ? 100मा कति नम्बर दिने?
100 100।
एउटा इन्जिनियरको दिमाग चलिसकेपछि के हुन्न र? नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह एकजना प्रमुख मात्रै होइनन्, काठमाडौँ महानगरपालिकाको प्रमुख मात्रै नभएर एउटा इन्जिनियर ब्याकग्राउन्डको व्यक्ति, कलाकार पनि, र कलाकारिता यो बाटोमा पनि यसरी देख्न सक्नुहुन्छ तपाईँले। इन्जिनियरको दिमाग यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले।
उहाँको योजना भिजन जुन प्रकारको उहाँको सोच छ, यो देशको प्रधानमन्त्री बन्नुपर्छ, त्यो पनि प्रत्यक्ष प्रणालीमा।
बालेन ज्वाइँ होइन, कसैको भानिज होइन, कामको ज्वाइँ हुन्, कामको भानिज हुन्, कामको आफन्त हुन्, कामको दाइ हुन्, कामको भाइ हुन्।
राम्रो गरे त जनताले सो त भनिहाल्छ।
सो त आफै हामीलाई कसैको रिसिपी छैन, छैन, मैले देखेको छैन बालेनजीलाई, बाटो टाढा हेर्दैछु, तर काम राम्रो, राम्रोलाई राम्रै भन्ने पर्छ।
पनि बालेन शाहले
हेर्नु
बालेनलाई धेरै धेरै धन्यवाद। बालेनलाई भोट हाल्ने, जिताउने अनि झन् राम्रो बनाउने।
फुटपाथ बन्नु पनि पर्छ, किनभने पहिला त पब्लिकले हिँड्ने बाटो त चाहियो नि त, होइन? गाडी भनेको पछिको कुरा हो।
यहाँ हामीलाई सफामा बस्न लेखेर रहन्छ, अब बल्ल लेखो, हामी सफामा बस्दैन।
एकदमै राम्रो। यहाँ त यस्तो कामलाई त सबैले समर्थनै गर्नुपर्छ, सपोर्टै गर्नुपर्छ।
हामीलाई अब हतार भएको मान्छे प्याक भएपछि हिँड्नै गाह्रो हुन्थ्यो, अहिले जे होस् राम्रो देखिरहेको छु।
जे होस् राम्रो छ, पहिलाको भन्दा धेरै नै राम्रो छ।
बालेन सर एकदम राम्रो मान्छे, राम्रो काम गरिराख्नुहुन्छ, एकदम भेरी गुड, अल the best. मलाई एकदम मेरो मन जितेको मान्छे हो है।
यो पछिल्लो समय बनेको फुटपाथ, फराकिलो फुटपाथ हामीले देखाइरहेका छौँ र स्थानीय व्यक्तिदेखि लिएर यहाँ यात्रु जो विभिन्न ठाउँबाट आउनुहुन्छ उहाँहरूको भनाइ पनि प्रस्तुत गर्दैछौँ।
मेरो सीताराम देवकोटा।
कहाँदेखि सर?
म गोर्खा।
अब गोर्खाली पर्नुभएको छ। गोर्खाली नेता बाबुराम भट्टराईले पनि प्रधानमन्त्री हुँदा काठमाडौँमा धेरै विकास गर्नुहुन्न त देशैमा गर्नुभयो, यहाँको सडक विस्तारमा उहाँको नाम आउँछ होइन। यो काठमाडौँमा अहिले स्वतन्त्र मेयर हुनुहुन्छ बालेन्द्र शाह।
यो अत्यन्तै राम्रो, अत्यन्तै राम्रो, अत्यन्तै खुसी, अत्यन्तै सौहार्दपूर्ण काम।
हजुर।
मैले त अहिले उहाँलाई नि भनेको, हामी सभामा देख्ने मान्छे होइन त, अब बल्ल देखियो, बल्ल बुझियो, बल्ल जानियो।
हजुर,
एकदम अत्यन्तै राम्रो काम, उहाँलाई सबैले सहयोग गर्ने, साथ दिने। अब मेरो सबैलाई आग्रह त्यही। नेपाली।
अब यहाँदेखि कतिपय विशाल बजार हुँदै
म दिनको एकचोटि आउँछु, हेर्छु उहाँको काम।
हजुर।
अत्यन्तै राम्रो। अब यहाँभन्दा उहाँको गुणगान गाउनु ठामै छैन।
हजुरको?
लजना।
कति क्लासमा पढ्ने तपाईँहरू?
11।
क्लासमेट। हजुरको नै नाम?
अनुष्का।
यो बाटो डेली हिँड्नुहुन्छ?
हिँड्छु।
अहिले अब बालेन शाहले फराकिलो बाटो बनाए नि, यो कस्तो छ? आवश्यक छ?
छ।
किन आवश्यक छ भन्नु त?
किन आवश्यक?
अघि पछि हिँड्दा हजुरहरूले पहिले सानो बाटो हुँदा नि बाटो पार गर्न समस्या थियो होला, कस्तो समस्या फेस गर्नुभएको थियो पहिले चाहिँ?
अलिक कोची कोची हिँड्नु पर्थ्यो, अब अनि अहिले अलिक खाली भयो।
हिँड्दा नै गाह्रो हुन्थ्यो, अनि त्यो पार्किङ गर्दा गर्न पनि मिल्दैन,
बाइकहरू टन्नै थियो होइन, रोडमै बाइक राख्थ्यो।
अहिले चाहिँ पार्किङ गर्न त्यो हटाएर अहिले चाहिँ सजिलो भएको कि हिँड्न होइन, अनि त्यही हो।
मन्जु भण्डारी।
हिँड्न सहज छ अहिले?
एकदम सजिलो छ हजुर।
फराकिलो भएपछि। हजुरको नाम चाहिँ?
मेरो कल्पना खड्का।
हजुर, कहाँदेखि आउनुभयो तपाईँहरू? है, हजुरको नाम?
नमस्ते, मेरो नाम सृष्टि भण्डारी हो।
यो ठिक छ बालेन शाहले बनाएको बाटो?
सजिलो छ हजुर।
हामीले भोट हाल्यो, हाल्न त यहाँ आयो कि आएन थाहा छैन, हामीले थानकोटबाट हालेको हो भोट चाहिँ।
ए हजुर हजुर।
हामी थानकोटको बासिन्दाहरू हो।
अनि के भन्न चाहनुहुन्छ हजुर, यो ठिक छ बाटो?
हजुर एकदम ठिक छ, राम्रो छ,
एकदम ठिक छ, गुड।
अलि चहलपहल बढी हुन्छ दसैँ तिहारको बिचमा होइन, धेरै जनताहरू यति बेला सपिङ गर्न आउने टाइम हो नि त।
हजुर हजुर।
होइन, फराकिलो बनाइदिनु भयो,
दसैँ आउँदैछ होइन, कति राम्रो छ, धेरै राम्रो भए।
तपाईँको सन्देश?
ठिक छ, राम्रो छ एकदम।
सन्देश बालेन शाहलाई सुन्दै हुनुहुन्छ?
हजुर। बालेन
भोट हालेर जिताउनु हुन्छ।
Thank you.
Vote हालेर जिताउनु हो बालेनलाई।
म राजु खड्का। हजुर, यस्तो हो, ठुलो फुटपाथ बनाउने भनेको चाहिँ पहिल्यैदेखिबाट नै कन्सेप्ट थियो। उहाँले आएर मतलब जुन यो साह्रै राम्रो काम गर्नुभएको छ। अघि यो फुटपाथ बन्नै पर्ने थियो। विश्वको धेरै देशहरूमा जस्तो अब यो भनौँ न हाम्रो चाहिँ यो पुरातत्व संस्कृत ठाउँहरूमा चाहिँ मान्छे पैदल नै यात्रा गर्ने।
बालेन आएपछि यसरी सुरु भयो कि अगाडिदेखि हुँदै थियो कि के हो यो, के छ तपाईँको विचार?
बालेन जो आइसकेपछि उहाँ अब एउटा पहिलो कुरो त नयाँ मतलब मान्छे हुनुहुन्छ, नितान्तै उहाँको मतलब जुन विचार र यो योजनाहरू सबै नयाँ छन् कि। यहाँ मात्रै अलिकति फुटपाथ विस्तार मतलब सडक काटेको हुनाले विवाद आएको हो है। त्यो विवाद पनि किन आयो भन्दाखेरि राज्यले हस्तक्षेप गरिदियो कि गर्न के लागेको भनेर तपाईँको चाहिँ सोधिएन।
यो हाम्रो क्षेत्र अधिकारभित्र पर्छ भनेर चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गरिदियो। अब अहिले जुन बनिरहेछ यो चाहिँ तपाईँको चाहिँ के देखिन्छ भनेदेखि हामीले तिरेको कर चाहिँ अब बनेपछि हामी हिँड्छौँ नि, अनि हामीलाई लाग्छ कि हामीले तिरेको कर चाहिँ सही ठाउँमा सदुपयोग भएछ भन्ने कुरा चाहिँ हामीले छातीमा हात राखेर भन्नुपर्छ कि।
मेरो उषा खड्का।
व्यवसाय?
यहाँ व्यापार गर्ने फाटफुटमा।
मिल्छ र फुटपाथमा अहिले?
अहिले त छैन, अब लाउनु छैन।
ए,
बेलुका 9 बजे भन्छ, बेलुका 9 बजे के व्यापार गर्ने?
बेलुका 8 बजेपछि मिल्छ होला।
बेलुका 8 बजेपछि
है। अब यो फराकिलो बाटो बनाए बालेन शाहले, यो ठिक छ त हजुर?
हजुर, एकदमै राम्रो छ, एकदमै राम्रो।
हो र? किन राम्रो भन्नु त?
अब हिँड्नलाई सजिलो भयो होइन, अब व्यापार गर्न नदिने हामीलाई ऊ भएको होइन, अब बाटो हिँड्नेलाई सजिलो भयो, हिँड्न पनि सजिलो भयो नि त, सबै कुरा राम्रो भयो नि, सबैलाई पसलको मान्छेलाई पनि राम्रो भयो, बाटो हिँड्नेलाई पनि सजिलोसँग हिँड्न पायो नि त।
हजुर, हजुर। ए ए होइन, कतिपय जनताहरूले त फेरि होइन अलिकति
अब के त्यो देख्न नसकेका, छोटो भाषामा देख्न नसकेका, अर्काले गरे आफू गर्ने होइन, अर्काले गरेर देख्न नसकेका।
अब हिजो मात्रै पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले होइन, उहाँले त एउटा केटो होइन,
उहाँको कुरा नगरौँ, कुरा गरिसाध्य छैन। अब उहाँले त आफ्ना कार्यकर्तालाई चुटेर हटाऊ भन्ने आदेश दिइसक्नुभयो होइन त, त्यही होइन हो।
त्यस्तो कुरा आयो, त्यस्तो कुरा आयो है। त्यो त भएन नि त, एउटा संयमित हुनु पर्यो होइन।
त्यो हुँदैन, समयले आफै पाखा लगाइदिन्छ, सबै बिस्तारै पाखा लाग्दै जाँदैछन्, बिस्तारै आफै पाखा लाग्छ।
अहिले त युद्ध छ, केपी ओली र बालेन शाहको त युद्ध छ,
युद्ध उहाँले जित्नुहुन्छ, बालेनजीले जित्नुहुन्छ। अब उहाँले गल्ती नै गर्नु भएन, किन युद्ध हार्ने होइन?
हो र?
पाण्डव र कौरवको जस्तै थोरै भए पनि उहाँको सङ्ख्या राम्रो छ, उहाँको काम राम्रो छ, उहाँले गल्ती गर्नु भएको छैन, उहाँले जित्नुहुन्छ। ल,
हो, स्वीकार्नु पर्यो। शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड भनेको नि लामो आन्दोलन सङ्घर्ष गरेर आएका व्यक्ति होइन, अथवा नेता
आन्दोलन गरेर त उहाँले के बालेन शाहले फलानाले अर्काले रोकेर उहाँलाई काम गर्नु?
हो।
बालेन प्रधानमन्त्री होइन नि, बालेन कुनै पार्टीको अध्यक्ष होइन नि, गर्ने नि आफ्नो काम फटाफट गरे। यस्तै गरेदेखि त सबैले माया गरिहाल्छ नि।
हो। अब श्रम ब्याङ्कबाट नि काठमाडौँ महानगरपालिकाले त तपाईँहरू जस्तो फुटपाथमा व्यापार गर्नेहरूलाई नि अहिले रोजगारी दिइरहेको छ त, तपाईँ चाहिँ जानुहुन्न रोजगारको लागि?
ए म अहिले चाहिँ गएको छैन, अब बच्चाहरू यताउता कलेज पढ्दैछ, अब भ्याउँदैन, आफू भ्याएको पनि छैन।
ए नभए त अहिले त श्रम ब्याङ्क भन्ने खोलेर उहाँहरूले हजुरहरू जस्तै पहिले फुटपाथमा व्यापार गर्नेलाई रोजगारी दिएको छ नि।
छ, अब फुर्सद हुनु पऱ्यो नि होइन, फुर्सद मिलाएर
उताको रोजगारभन्दा यतै राम्रो होला पैसा होइन फेरि।
हजुर त्यस्तै हो।
के भन्न चाहनुहुन्छ त बालेन शाहलाई यो काम?
होइन, उहाँले गरेको काम राम्रो छ, म
यो आवश्यकता थियो होला नि, तपाईँहरू महसुस गर्नुहुन्थ्यो होला होइन?
उहाँले एकदमै राम्रो हो नि।
लीला चापागाई
यो बालेनले यो फराकिलो बनाए फुटपाथ
भनेरै साध्यै छैन, यो कुराको प्रशंसा गरेरै सकिँदैन।
किन चाहिन्छ फराकिलो बाटो?
यो अति चाहिन्छ। यहाँनिर बाटो कब्जा गरेर भाडा उठाएर गाडीलाई मोटरसाइकललाई पार्क बनाएर मान्छे हिँड्न नसकेर व्यापारीलाई पनि डिस्टर्ब भएर कस्तो थियो यहाँ।
हजुर,
मेरो गिरिराज चौधरी।
सामान किन्न त न्यु रोडमै आउनुहुन्छ होला, देख्नु नि फुटपाथ मान्छे हिँड्ने, यो चाहिन्छ त, आवश्यकता थियो?
हजुर, प्रायः जसो यतै आउँछ। हजुर हजुर, चाहिन्छ सर, चाहिन्छ, यो धेरै आवश्यकता छ होइन।
हजुर,
पहिला देख्थेँ होइन, मान्छे ओहोरो दोहोरो गर्नलाई धेरै गाह्रो हुन्थ्यो, समस्या होइन।
समस्या प्याक थियो। अब यो फिनिसिङ भइसकेपछि सायद धेरैलाई होइन पैदल यात्राको लागि सहजता होला।
एकदम सहज हुन्छ नि पक्कै पनि।
केही भन्नु छ बालेन शाहलाई त?
त्यो मनैदेखि एकदम उहाँलाई सलाम छ, राम्रो काम गरिरहेको देखिरहेको छु, अझ राम्रो काम गर्नुहुन्छ भन्ने आशा छ होइन। All the best.
बाटोहरू ठाउँ ठाउँमा खाडल भएर भङ्सी परेर भत्किएको छ, महिनौ भइसक्यो त्यहाँनिर बनेको छैन। यस्तो ठाउँमा यो न्यु रोडमा चाहिँ जुन आवश्यकता थियो फुटपाथको, यहाँनिर चाहिँ सङ्घीय सरकार आएर रातारात सयौँ कर्मचारी खटाएर पुर्ने, नेपाली जनताहरूको पैसा दोहन गर्ने जुन काम भएको छ, के भन्नुहुन्छ?
यो चाहिँ म के भन्छु भनेदेखि यिनीहरूको चाहिँ एउटा एक प्रकारले भन्दाखेरि राजनीतिक स्वार्थको लागि गरिएको कार्य थियो होइन, यो गर्नै नहुने काम थियो। स्थानीय निकायले कुनै पनि राम्रो काम गर्छ भने सबैको त भलोको लागि गरेको थियो नि होइन। त्यो आएर एकाएक हस्तक्षेप गरेर तपाईँको चाहिँ उसले बुझ्दै नबुझिकन हस्तक्षेप गरेर चाहिँ त्यो जुन गर्यो नि, जुन कार्य गर्यो नि, त्यो सबैभन्दा गलत थियो। त्यो कसले तिर्ने अब त्यो पैसा? त्यो पैसा त आखिर राज्यको गयो नि, सबै जनताले तिरेको कर गएन, तपाईँ हामीले तिरेको होइन। हामीले पनि त तपाईँको चाहिँ हामीले यत्रो कर तिर्दा तिर्दाखेरि पनि राज्यले जुन तपाईँको चाहिँ जनतासँग कुनै पनि प्रकारको के चिज छ भनेर उसँग तपाईँको नसोधिकन, स्थानीय सरकारसँग नसोधिकन तपाईँको चाहिँ एकाएक आएर आफ्नो पावर देखाएर चाहिँ पुरिदियो, अब फेरि काटेर फाल्नु पऱ्यो, त्यसको अर्थ के रह्यो?
अधर्म किन बोल्नु अहिलेको समयमा?
हो, हजुर,
बोलेर केही फाइदा छ र अर्कालाई अधर्म बोल्दै हिँड्नु राम्रो छैन।
हजुर।
मेरो चाहिँ सिद्धान्त हो, राम्रो एकदम।
भनेपछि समग्र जनताको लागि होइन,
उहाँ जस्ता सबैतिर भइदिए त अत्यन्तै राम्रो हुन्थ्यो। अब बिस्तारै आउँछन् छन्, बुझेछन्।
जनताले बुझ्दैछन्,
अबको 10 वर्षको केटोले 18 वर्ष भोट हाल्ने बेला सबै बालेन जस्ता जन्माउँछन्। तपाईँ ढुक्क हुनुहोस्।
जन्माउँछन् हो र?
हो, टोपी लाउने, एउटा टोपी लाउने छन् नि हाम्रो उमेरभन्दा माथिको, भनौँ अब हामीलाई नै दोष दिउँ न, हाम्रो उमेरभन्दा माथिको मान्छे सिद्धिँदै जान्छन्, नयाँ पलाउँदै आउँछ, पालुवा पलाउँछ नि, त्यो पालुवाले राम्रो काम गर्छ, सिद्धियो।
धेरै त फेरि यस्ता युवा पनि छन्। हजुर, हो, तर कतिपय युवाहरूको के छन् भने मेरो बुवा चाहिँ हजुरबुवा चाहिँ काङ्ग्रेसमा थियो, एमाले थियो, माओवादी थियो भनेर अहिले युवाहरू
अब भन्दैन भन्दैन, त्यस्तो छैन, अहिले छैन, घटिसक्यो त्यो 50% हट्यो, अब 50% बाँकी छ।
राम्रो आओस् होइन र, काङ्ग्रेसभित्रैबाट पनि राम्रो आउन्, एमालेबाट पनि राम्रो आउन्।
राम्रो सबैतिर आउनु कसैले रोकेको छैन हजुर। मैले अहिले भने नि, काम गर्न कसैले रोकेको छ? छैन नि, गर्नु पर्यो। अर्कालाई गाली गरेर, अर्कालाई गाली गरेर मात्रै, अर्कालाई तदानाम बोलेर फलानु नराम्रो मात्रै भनेर भएन नि, काम गर्नु पर्यो, गरेपछि सबैले राम्रो मान्छन्।
राम्रा काम गरेका छन् भनेर जनताहरूले भनिरहेर चर्चामा आएका मेयर बालेनज्यूलाई के भन्न चाहनुहुन्छ?
होइन, उहाँले त अगाडि बढ्नुपर्छ। यो सीमित तपाईँको चाहिँ 31-32वटा वडामा मात्रै सीमित भएर बस्ने मान्छे होइन कि। उहाँको योजना भिजन जुन प्रकारको उहाँको सोच छ, यो देशको प्रधानमन्त्री बन्नुपर्छ, त्यो पनि प्रत्यक्ष प्रणालीमा। यिनीहरूले ल्याउन दिँदैनन्, किनभने 10,000 15,000 भोट ल्याएर तपाईँको चाहिँ यिनीहरू चाहिँ प्रधानमन्त्री बन्छन् भने त्यो व्यवस्था यिनीहरूले ल्याउँछन्, ल्याउँदैनन् कि। अब तपाईँहरू जस्तो युवाले ल्याउनु पऱ्यो कि। अब हाम्रो पालो सिद्धियो, म भन्छु अब हाम्रो छोरा नातिले गर्नु पाउनुपर्छ। भने मैले त्यो एकदमै राम्रो रूपमा लिएको छु। उहाँले जुन अहिले आवश्यकता थियो त्यो अनुसारले काम गर्नुभएको छ।
मेरो दिपा खनाल अधिकारी।
बालेन शाहले बाटो फराकिलो बनाउँदै हुनुहुन्छ फुटपाथ चाहिँ, यो चाहिन्छ हजुर मेयर?
हजुर, अब यहाँ मान्छे सबैलाई सर्वसाधारणलाई हिँड्न त सजिलै छ होइन, त्यो हिसाबले त राम्रो लाग्यो मलाई चाहिँ।
हजुर हजुर।
हजुर
अब चाडबाडको टाइममा फेरि न्यु रोड भनेको व्यापारिक हब हो होइन, धेरै देशैभरिको व्यक्तिहरू आउनुहुन्छ किन्नलाई, त्यसो त चाहिइ पनि हाल्यो।
हजुर हजुर हजुर, त्यो पनि चाहियो। अब पार्किङको चाहिँ अलि राम्रो सुविधा भइदिए हुन्थ्यो भन्ने हो।
हो, मुख्य
हाम्रो पनि बल्ल बल्ल यहाँ राख्न नसकेर उता लग्नु भएको छ।
हो, मुख्य चाहिँ पार्किङ है अझ काठमाडौँमा चाहिने
म हिँड्दै आउँ, मेन पार्किङ चाहिँ भयो भने वाकिङ डिस्टेन्समा अनि त्यो सजिलो हुन्थ्यो।
हो। हजुर
अब धेरै अब बुढाबुढी अशक्तहरूले अब केही किन्न त आउँछन् नि मान्छे चाडबाडमा, त्यो बोक्दै लग्न चाहिँ असुविधै हुन्छ फेरि, धेरै टाढा पार्किङ भयो भने पनि फेरि।
हो, हजुर हजुर।
त्यसको हिसाबले अब सबै थोक मिलाएर गर्दै राम्रै छ।
अब समग्र केही तपाईँको थप सुझाव रहन्छ
अब राम्रो काम गर्दै हुनुहुन्छ, अझ राम्रो गर्नुहोस् भन्न चाहन्छु म, त्यही हो।
है?
मेरो नाम शरद रावल, महेन्द्रनगर।
सायद सुन्नुभएको थियो होला सडक विभाग र बालेन शाहको द्वन्द्व भने जस्तो, अथवा बालेन शाहले बाटो यस्तो फराकिलो बनाउन खोजे, सडक विभागले आएर रोकिदिएको थियो होइन?
हजुर,
अहिले यो जुन फराकिलो हुँदैछ यो ठिक छ सर?
पहिलेको तुलनामा जे होस् हाम्रो आदरणीय मेयर बालेन शाहले एकदमै राम्रो गर्नुभएको छ। उहाँलाई यो कार्यप्रति हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
मेरो सञ्जय खनाल।
यो फराकिलो बाटो बनाउनु ठिक छ हजुर?
यो राम्रो छ। यो धेरै मान्छेहरू नि नेपाल राज्यभरका मान्छेहरू हिँड्ने बाटो हो यो। यो पहिला एकदम साँघुरो थियो, अहिले फराकिलो छ।
हजुर
गाडी हिँड्ने मापदण्ड पुगेकै छ।
हजुर
अलिकति यहाँका व्यापारीहरूलाई चाहिँ ढुवानीको चाहिँ अलिक समस्या पर्छ कि भन्ने हिसाबले चाहिँ त्यो अलिक उनीहरूलाई चाहिँ व्यापारबाट अलिक बाइपास भएको कि जस्तो चाहिँ हो।
हजुर।
यो बाटो बढेको चाहिँ एकदम राम्रो।
अनि?
बालेन सरलाई ठिक छ, सबैजनासित यस एकता गर्नु पऱ्यो, यहाँका स्थानीय बासिन्दासित छलफल समन्वय गर्नु पऱ्यो। उहाँको ठिक छ।